अब आज मैले तपाईहरुलाई नयाँ कुरा थोङ्जीको बारेमा बताउन गइरहेको छु। यो थोङ्जी भनेको पनि एउटा कोरियाको विशेष दिन अन्तर्गत पर्छ। यो थोङ्जीमा चाहिँ के हुन्छ त भने विशेष गरेर हाम्रो इपिएस टपिक जुन परिमार्जित बुक छ यसमा पनि 26 च्याप्टरको ऐईमा चाहिँ यो अलिकति यसको बारेमा दिएको छ है। ऐईमा चाहिँ यसको चित्रको बारेमा दिएको, चित्र चाहिँ मात्रै दिएको छ र यो यतिखेर खाने, यो बेलामा खाने खानेकुरा हो भनेर दिएको छ। अब यो थोङ्जीको बारेमा चाहिँ थोङ्जी भन्नाले चाहिँ ठ्याक्कै हामीले के बुझौँ भने लामो लामो रात हुने अथवा छोटो दिन हुने बेलालाई अथवा त्यस्तो एकदमै लामो रात हुने र दिन चाहिँ सबैभन्दा छोटो हुने कहिलेतिर पर्छ त? हाम्रो पुस माघतिर पर्छ नि हैन। हो, यो चाहिँ डिसेम्बरको 21 अथवा 22 तिर पर्छ है, 21-22 मा पर्छ, सम्भवतः 22 भनौँ न हैन, यस्तोतिर पर्ने हो हैन। यो दिनलाई चाहिँ उनीहरूले एउटा विशेष दिनको रूपमा मनाउँछन् है। यो दिनमा के गर्छन् त भन्दा धेरैभन्दा धेरै आफ्नो आफन्तहरू, मित्रजनहरू, आफ्नो मन मिल्ने मान्छेहरू चाहिँ भेला भएर हैन यस्तो फातसुक बनाउँछन् के है, फातसुक बनाएर खान्छन् यो दिनमा चाहिँ है। अब यो फातसुक भनेको चाहिँ के हो त है? फात भनेको चाहिँ के हो त? रेड बिन हो है, रातो रातो गेडा भएको एउटा सिमी जस्तै एउटा परिकार हो है। अब खाना गेडागुडी भनौँ न हैन, त्यस्तो खालको रेड बिन एउटा गेडागुडी हो। त्यसैबाट चाहिँ यो छुक भनेको के हो त? जाउलो जस्तो के हैन, यस्तो जाउलो जस्तो कुरा चाहिँ पकाउँछन्। यसरी हेर्नु त ओढालेर, हाम्रो ढेँडो ओढाले जस्तो गरेर त्यो पकाउँछन् एकदमै है। यहाँ हेर्नु त कति रमाइरहेछन् यिनी मान्छेहरू, यसरी रमाउँदै हैन, रमाइलो मान्दै, मन मिल्नेहरू, आत्मा मिल्ने मान्छेहरू, घनिष्ठ मान्छेहरू, एउटै फ्यामिलीका मान्छेहरू चाहिँ अथवा सँगै काम गर्नेहरू पनि भन्ने मान्यता छ है। एकदम आत्मा मिल्नेहरू, एकदम क्लोज फ्रेन्डहरू, यस्ताहरू मिलेर चाहिँ के गर्छन् त यसरी फातसुक बनाउँछन् र अनि यसरी यो फातसुकलाई चाहिँ खाने काम हुन्छ त्यो दिनमा है। यो चाहिँ फातसुक हो, यस्तो बन्छ फातसुक चाहिँ, यसरी पकाएर खान्छन्। यो चाहिँ के हो त भन्दा उनीहरूको परम्परा नै हो, पहिल्यैदेखि चल्दै आएको कुरा है। र यो फातसुक चाहिँ किन खान्छन् त भन्दा आत्मीय मान्छेहरूमा सद्भावना चाहिँ यसले अझै राम्रो प्रगाढ बनाओस् भन्ने हिसाबले चाहिँ यो फातसुक चाहिँ एक आपसमा चाहिँ बाँडेर खाने उनीहरूको चलन छ, पहिल्यैदेखि चल्दै आएको चलन है। र त्यति बेला उनीहरूले के हुन्छ त भने यति बेला चाहिँ नयाँ वर्ष फिर्ने बेला हुन्छ नि त, त्यही कारणले गर्दाखेरि यिनीहरूले यस्तो क्यालेन्डर चाहिँ उपहार दिने खालको प्रथा अथवा त्यस्तो परम्परा पनि छ। र क्यालेन्डर किन दिन्छन् त भन्दा बिजनेस प्रपोजमा हैन, बिजनेस गर्ने मान्छेहरूले आफ्नो बिजनेसलाई चाहिँ बढाउनको लागि त्यहाँ विभिन्न खालका विज्ञापनहरू राखेर क्यालेन्डर निकाल्छन्। हाम्रो यतैपट्टि पनि छ नि त त्यस्तो चलन हैन। हाम्रो व्यावसायिक हिसाबले चाहिँ अहिले क्यालेन्डर बाँड्ने हाम्रो पनि प्रचलन आएको छ नि त हैन। कतिपय व्यवसायलाई आफ्नो व्यवसायलाई स्थापित बनाउनको लागि क्यालेन्डरहरू बिक्री वितरण गरिरहेका हुन्छन् नि त हैन। हो, त्यस्तै तरिकाको त्यहाँ पनि क्यालेन्डर बिक्री वितरण गर्ने पनि विशेष मुहुर्तको रूपमा यसलाई लिएको हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा छुइबुलनोरी भन्ने तपाईहरुले पुरानो पाठमा थियो, कतै सुन्नुभयो पनि होला। छुइबुलनोरी भनेको यो हो है। छुइबुलनोरी चाहिँ के हो त भन्दा एउटा घाँस पात पतिङ्गरहरूबाट चाहिँ लट्ठो के हैन, लट्ठो डोरी जस्तो बाँधेर पहिला पहिला एकदम पुरानो परम्परा अनुसार चाहिँ त्यो बालेर अनि यसरी त्यसलाई घुमाउँदै घुमाउँदै यस्तो खालको हैन आगोलाई नचाउने खालको परम्परा थियो हैन। त्यही परम्परा चाहिँ यो पुरानो परम्परा हो। आजकल चाहिँ यो त्यति धेरै देख्न चाहिँ पाइन्न। यतिखेर चाहिँ छुइबुलनोरी चाहिँ गर्ने खास विशेष दिन चाहिँ यही हो। तर आजकल चाहिँ के छ त भन्दा कानुनी प्रावधान अनुसार चाहिँ यो चाहिँ आगलागीसित अलिकति डेन्जरस हुने भयो भनेर यो चाहिँ बन्द गरेका छन्।
छुइबुल नोरी भनेको चाहिँ पहिला चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने खालको, यस्तो हेर्नु न, यहाँ हेर्दाखेरि नै हेर्नु कति राम्रो देखिएको छ। यो चाहिँ के हो त भन्दा एउटा त्यस्तै डोरी अथवा केही कुरामा चाहिँ आगो बालेर यसरी घुमाउँदै हैन नचाउने खेल हो हैन। त्यस्तो खेल चाहिँ लाई के भन्छ त छुइबुल नोरी भन्छ। यसले चाहिँ छुइबुल नोरी पहिला पहिला किन गरिन्थ्यो त भन्दा त्यहाँ खेतीबालीहरूमा चाहिँ किरा फट्याङ्ग्राहरू चाहिँ त्यसको उज्यालोले गर्दाखेरि नष्ट हुन्छ भन्ने मान्यता स्वरूप एउटा। र अनि अर्को कुरा चाहिँ के त भन्दा अब त्यो अँध्यारो रातमा यो आगो चम्काउँदाखेरि चाहिँ त्यसलाई सुनौलो अथवा सुमधुर बनाइदिन्छ यसले भन्ने मान्यता स्वरूप। र अब अँध्यारोबाट किन भन्दा रात लामो हुन्छ नि त त्यतिखेर त हैन, रात लामो रातबाट चाहिँ अब उज्यालोतिर उन्मुख हुने हो है यसपछि भन्ने इसारा अथवा त्यस्तो सिग्नल दिने स्वरूप पनि यो गर्ने गरिन्थ्यो भन्ने चाहिँ मान्यता छ हैन। मैले चाहिँ यो डिटेलमा यो भन्नुभन्दा पनि तपाईहरुलाई सर्टकटमा बुझाउँ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो। त्यही कारणले गर्दाखेरि यो छुइबुल नोरी चाहिँ यस्तो मान्यताबाट बनाउँथे, गर्ने गर्थे पहिला पहिला, तर अहिले चाहिँ कानुनले नै यसलाई निषेध गरेको हुनाले चाहिँ हैन आगलागीको डरबाट चाहिँ यसलाई छुइबुल नोरी नगरौँ भन्ने प्रशासनले नै त्यस्तो खालको अर्डर दिने भएको कारणले अहिले चाहिँ यो सुरक्षाको कारणले चाहिँ यो चाहिँ अलिकति निषेध हुँदै आएको छ। अहिले त्यति यो गरिँदैन। तर यो चाहिँ फेरि व्यावसायिक रूपमा चाहिँ राम्रो हुने कारणले गर्दाखेरि यो चाहिँ व्यवसायको तर्फबाट बाँड्नेहरूले अहिले यो बाँडिरहेका हुन्छन्। र यसको चाहिँ फेरि अर्थ के हुन्छ त, किन क्यालेन्डर बाँडिन्छ त भन्दा अब आउने नयाँ वर्षको चाहिँ तयारी राम्रो गर्नुहोस् भन्ने कामना स्वरूप यो क्यालेन्डर चाहिँ हैन तयारी चाहिँ राम्रो गर्नुहोस् भनेर अब कुन महिनामा के गर्ने, कुन परिस्थितिमा के गर्ने भन्ने कुरा आफूले क्यालकुलेसन गर्न सजिलो हुने भयो नि त हैन। त्यही कारणले गर्दाखेरि चाहिँ यो क्यालेन्डर बाँड्ने चलन त्यहाँबाट सुरु भएको हो भन्ने मान्यता पनि छ। र अब यो चाहिँ अलिकति रेस्ट्रिक्सनमा पर्यो, किन भन्दा अलिकति यो हैन सुरक्षाको कारणले, नत्र अरू एक्टिभिटीहरू चाहिँ भइरहेकै छ, अहिले पनि हुन्छ नै है। र अनि यति बेला परम्परागत खालको एउटा नाच पनि हुन्छ, त्यो नाचलाई मैले यहाँ फोटोमा देखाइनँ, त्यो नाच पनि नाच्ने गर्छन्। त्यो त्यति बेला पनि नाच्न सकिने खालको परम्परागत नाच चाहिँ यतिखेर पनि नाच्ने गर्छन् भन्दै यहाँ अलिकति यसको बारेमा चाहिँ ब्रिफिङ पनि मैले बनाएको छु, यसलाई पनि हेर्नुहोला। यो चाहिँ के छ त भने थोङ्जीनन् भनेको यो थोङ्जी भन्ने विशेष दिन चाहिँ हैन, पर्व नै भनौँ एउटा हैन, त्यो चाहिँ खाथुन सेङ्गाक्वा 목표를 가진 사람이라는 뜻입니다 भनेको छ। थोङ्जीको अर्थ नै के हुन्छ अरे त भन्दा उस्तै खालका भावना राखेका, उस्तै खालका उद्देश्य राखेका, एउटै खालको कर्म बोकेका त्यस्ता मान्छेहरूको है, त्यस्ता खालका मान्छेहरू भनेर भन्ने अर्थ हुन्छ अरे, यसको अर्थ नै त्यो हुन्छ अरे थोङ्जीको है। त्यही भएर के हो त यस्तै भावना जोडिएका मान्छेहरूले एक आपसमा मिलेर खान्छन् भन्ने बुझ्दाखेरि पनि हुन्छ यो फात्सुक चाहिँ। अनि त्यस्तै हाम्के खोसेङ हागो भनेको सँगसँगै दुःख कष्ट गरेर, हेर्नु है, सँगै सहकर्मीहरू जो हुन्छ नि हैन त्यस्तो। र हिमदुन इरु क्यक उम्य भनेको छ हैन, अनि गाह्रो काम चाहिँ भोगेको है, भोगेर हौ खाक्का वजिन भनेको के हो त गाह्रो कष्टकर त्यो सिचुएसनहरूलाई चाहिँ भोगेर अनि अति नै नजिक भइसकेको सारमग्वा त्यस्तो मान्छेसँग थान्सुनी छिङ्गु बोधा भनेको साधारण खालको साथीको नाता भन्दा है, अथवा त्यस्तो नाता भएको भन्दा थ खिफुन ख्वान्गेगा इन्नन घसुल सन्बो आम्निदा भनेको छ है। अब यसले चाहिँ के गर्छ अरे त भन्दा त्यस्तो साधारण खालको साथीत्व भएको व्यवहार भन्दा चाहिँ अझै गहिरो के हैन, अझै गहिरो ख्वान्गेगा इन्धन भनेको सम्बन्ध चाहिँ हुने कुरालाई सन्बो आम्निदा भनेको त्यसलाई चाहिँ स्पष्ट पार्छ अथवा दिशानिर्देश गरेको हुन्छ भनेको छ है। त्यसलाई चाहिँ निर्देश गरेको हुन्छ भनेको के है, अथवा स्पष्ट पार्छ भनौँ, जे भनौँ है। यिनीहरू 특별히 한국 사람들이 भनेको यो दिनमा चाहिँ विशेष गरेर चाहिँ कोरियन मान्छेहरूले फाछुगुल छुल्ग्य मक्सुम्निदा, फाछुक भन्ने कुरा अघि मैले भनिसकेँ माथि, फात भन्ने एउटा गेडागुडी हुन्छ, त्यसबाट बनाएको जाउलो जस्तो लेदो परिकारलाई फात्सुक भन्छ हैन। त्यो चाहिँ छुल्के मक्सुमनिदा भनेको मन पराएर मिठो मानेर खान्छन् भनेको, अथवा त्यससँग रमाइलो गरेर रमाएर खान्छन् भनेको है। अब यहाँ छुइबुल लोरी छ नि त, यो यसको बारेमा छुइबुल लोरी는 한국의 전통 놀이 중 하나입니다। ल हेर्नु, छुइबुल लोरी भनेको कोरियाको परम्परागत खेल मध्येको के हो रे त एउटा हो है। 한국에서 동지의 달력을 선물하는 것이 새로운 해가 밝아온다는 희망의 시작으로 여겨져요 भनेको छ है। भनेको चाहिँ के हो त भन्दा कोरियामा थोङ्जी भन्ने यो दिनमा, विशेष दिनमा चाहिँ थाल्यक भनेको के हो त क्यालेन्डरलाई, सन्मुर आनन्द घसी भनेको उपहार दिने कुरा चाहिँ किन रहेछ त यहाँ हेर्नु त। सेरउन हेगा भनेको नयाँ आउँदै गरेको वर्ष चाहिँ फाल्गाओन्दा, फाल्गाओन्दा भनेको त उज्यालो हुन्छ भन्ने है। हुइमाङे भनेको त्यस्तो कामना, इच्छा, चाहना, कामनाको सिजागुरो भनेको त्यस्तो अनुरूप चाहिँ सुरु हुने अनुरूपको यज्ञजयो भनेको के हो त त्यस्तो हुन्छ भन्ने चाहिँ ठानिएको हुन्छ। त्यही कारणले चाहिँ के हुन्छ त क्यालेन्डर दिने गरिन्छ भन्ने खालको यहाँ कुरा दिएको छ है। यसरी नै यस्ता यस्ता नयाँ नयाँ कुराहरू अथवा यो पाठमा चाहिँ यस्ता संस्कृतिका नयाँ कुराहरू अथवा ग्रामरका नबुझेका तपाईहरुलाई हैन कन्फ्युजन भएका कुराहरू, यस्ता कुराहरू चाहिँ तपाईहरुले हेरिरहन चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै अब मैले थप तपाईहरुलाई भदौ 1 गतेदेखि चाहिँ यो क्वेसन एन्सर सोल्युसनको पार्ट चाहिँ पुरै सेट नै गराएर दिनमा एउटा सेट चाहिँ राखिदिने मैले योजना मिलाएको छु। त्यही भएर मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।